नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुदूरपश्चिम प्रदेश सरकारमा एकै जिल्लाका 5 जना मन्त्री भएका छन् भने 4 जिल्लाको सहभागिता शून्य छ। सुदूरपश्चिम प्रदेश सरकारमा कैलालीको वर्चस्व कायम भएको छ। कैलाली बाहेक मन्त्री पाउनेमा बैतडी, अछाम, बाजुरा र डडेलधुरा रहेका छन्। आजको समाचारमा सुदूर सरकारको मन्त्रीमण्डलमा एकै जिल्लाको वर्चस्व कायम भएको प्रसङ्ग छ भने सरकारमा सहभागिता जनाएसँगै नागरिक उन्मुक्ति पार्टीभित्र उब्जिएको विवादको खबरसँगै देश विदेश र खेलकुदका विभेद प्रसङ्गहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। सुदूरपश्चिम प्रदेश सरकारमा कैलालीका 5 जना मन्त्री, 4 जिल्लाको सहभागिता शून्य। मन्त्री परिषद बैठकमा महिला सहभागिता पनि शून्य। महाकाली नदीमा आउने बाढीका कारण दोधारा र भीमदत्तका बस्तीहरू जोखिममा, सरकारबाट कुनै पहल नभएको स्थानीयको गुनासो। नेपालमा डेंगी संक्रमणको दर उच्च, यसपटक सेरोटाइप 2 स्वरूपको डेंगी बढी सक्रिय, सावधानी अपनाउन चिकित्सकको सुझाव। ब्राजिलको रियो दी जेनेरियोमा प्रहरीद्वारा आपराधिक समूह लक्षित कारबाही तीव्र, प्रहरीले व्यापक बल प्रयोग गरेको भन्दै आलोचना। र पूर्व कप्तान ज्ञानेन्द्र मल्लद्वारा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा। ज्ञानेन्द्रको 35 एक दिवसीय खेलमा 856 रनको योगदान। समाचार अब विस्तारमा। सुदूरपश्चिम प्रदेश सरकारमा कैलालीका 5 जना मन्त्री भएका छन्। प्रदेश सरकारमा रहेका मन्त्रीहरूको संख्याका हिसाबले यो संख्या 50% भन्दा बढी हो। सुदूरपश्चिम प्रदेश सरकारमा बुधबार 2 मन्त्री र 1 राज्य मन्त्री थपिएपछि झण्डै 6 महिनामा पूर्णता पाएको प्रदेश सरकारमा मुख्यमन्त्री सहित 7 जना मन्त्री र 2 राज्य मन्त्री रहेका छन्। जसमध्ये कैलालीबाट मुख्यमन्त्री, 3 मन्त्री र 1 राज्य मन्त्री सहित 5 जना सांसदले सरकारमा सहभागी हुने अवसर पाएका छन्। प्रदेश सरकारमा कैलालीको वर्चस्व कायम हुँदा सुदूरपश्चिमका अधिकांश जिल्लाको सरकारमा सहभागिता शून्य भएको छ। कैलाली बाहेक मन्त्री पाउनेमा बैतडी, अछाम, बाजुरा र डडेलधुरा रहेका छन्। दार्चुला, बझाङ, कञ्चनपुर र डोटी समेत गरी 4वटा जिल्ला भने मन्त्री विहीन भएका छन्। 9 जना मन्त्री रहेको प्रदेश सरकारमा महिलाको सहभागिता अत्यन्त न्यून रहेको छ। राज्यमन्त्री रहनुभएकी डडेलधुराकी गीता देवी माल प्रदेश सरकारमा सहभागी एक्लो महिला हुनुहुन्छ। 53 जना प्रदेश सभा सदस्य रहेको सुदूरपश्चिम प्रदेश सभामा महिलाले सहभागिता 33% छ। मन्त्री परिषद बैठकमा राज्यमन्त्री बस्न नपाउने हुँदा सुदूरपश्चिम प्रदेशको मन्त्री परिषद बैठकमा महिला सहभागिता शून्य रहेको छ। नागरिक उन्मुक्ति पार्टीमा खैला बैला मचिएको छ। सुदूरपश्चिमको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीमा रामेश्वर चौधरी र राज्यमन्त्री कैलाश चौधरीले शपथ खाएसँगै पार्टीमा खैला बैला मचिएको हो। गत वैशाखमा मन्त्रीको आश्वासन पाएपछि प्रमुख सचेतकबाट राजीनामा दिनुभएका प्रदेशसभा सदस्य लक्ष्मण किशोर चौधरीले पार्टीले अपमान गरेको बताउनुभयो। रञ्जिता श्रेष्ठ चौधरी अध्यक्ष रहेको नागरिक उन्मुक्ति पार्टीका उहाँ उपाध्यक्ष हुनुहुन्छ। चौधरीले पार्टीले पेलेर निर्णय गरेको बताउनुभयो। प्रदेशसभाका सदस्य तथा पार्टीमा आफ्नो पक्षमा कोही नभए पनि टिकापुरका नागरिक आफ्नो पक्षमा रहेका तर्क उहाँको छ। प्रदेशसभाका विषयगत समितिमा नबस्ने उहाँले बताउनुभयो। यता नागरिक उन्मुक्तिका प्रवक्ता दामोदर पण्डितले पार्टीले लक्ष्मण किशोरलाई अपमान नगरेको दावी गर्नुभएको छ। पार्टीले सम्मान गरेर उपाध्यक्ष र प्रदेशसभाको सदस्य बनाएको तर्क पण्डितको छ। महाकाली नदीमा आउने बाढीले कञ्चनपुरको भीमदत्त र दोधारा चाँदनीका धेरै बस्तीहरू जोखिममा पर्ने गरेका छन्। त्यसमध्ये दोधारा चाँदनी 10 स्थित कुतिया कबर वर्षेनी बाढीको चपेटामा पर्ने गरेको छ। यो बस्तीमा 2 सातादेखि लगातार नदीले कटान गरे पनि न त्यसको रोकथामका लागि पहल भएको छ, न त कुतिया कबरको पीडाले राज्यलाई नै छोएको छ।
हरेक वर्ष बाढी र कटानको समस्या भोग्दै आएको दोधारा चाँदनी नगरपालिका 10 कुतिया कबरमा 2 सातादेखि महाकाली र जोगबुढा नदीले कटान सुरु गरेको छ। तर त्यसको रोकथामका लागि न प्रदेश सरकारले कुनै चासो देखाएको छ, न त संघीय सरकारले नै पहल गरेको देखिन्छ। बरु स्थानीय स्रोत साधनको प्रयोग गरेर स्थानीय आफैले अस्थायी जैविक तटबन्ध निर्माण सुरु गरेका थिए। तर अहिले किलाकाँटा र बाँस खरिद गर्न रकम अभाव भएपछि त्यो पनि रोकिएको छ, जसले गर्दा नदीले कुन दिन बस्ती नै लग्छ भन्ने स्थानीयमा त्रास छ।
बन्द नभएको कारणले गर्दा धेरै टाढाको जमिन काटेर आज यहाँसम्म पुगाएको छ। अब हामीले होइन जति लगानी लगाएर यी जति पनि घरहरू दोकानहरू हालेका छौँ, यहाँबाट अब उठाउनु पर्ने कुरा छ। कुनै दिन आज 10-12 दिन अझै नदी बढ्यो भने यहाँबाट उठाउनु पर्ने बाध्य भइन्छ।
महाकाली नदी पारीको नेपाल भनेर चिनिने दोधरा चाँदनीको पनि जोगबुडा नदी पारी भारतसँग जोडिएको बस्ती हो कुतिया कबर। उत्तर र पश्चिममा जोगबुडा नदी र पूर्वमा महाकाली नदीले घेरिएको यस बस्तीमा 150 बढी घर परिवारको बसोबास थियो। तर नदीले कटान गरेपछि अहिले अधिकांश विस्थापित भइसकेका छन्। बाँकी रहेका 49 परिवारको पनि बर्खायाम सुरु भएसँगै भोक र निन्द्रा हराएको छ। पानी परेको दिन ज्यान र घरखेत जोगिन्छ कि जोगिँदैन भन्ने चिन्ताले यहाँका स्थानीयलाई पिरोलिरहन्छ।
तीन तरफ महाकाली नै जोगबुडा र एक तरफ महाकाली नदीले घेरेर तिनैतिरबाट घेरेर हामीलाई एकदम राखेको सानो गाउँ छ। त्यसमा जम्मा 49 घर परिवार छन्।
नदीले लगातार कटान गरे पनि सरकारका प्रतिनिधिहरू आएर हेरेर जाने तर समाधानका लागि कुनै पहल नगरेको स्थानीयको गुनासो छ।
पहिला त धेरै थियो, अहिले त काटिसक्यो खोलाले। अब घरको पछाडि आइसकेको छ खोला, आएर हेरेर जानुहुन्छ। तटबन्ध बाँधिएको भइदियो अहिले हामीलाई सजिलो हुन्थ्यो।
वर्षेनी पर्ने विपत्ति सामना गर्दै आएको कुतिया कबर क्षेत्रमा बाढी तथा कटानको दीर्घकालीन समाधानका लागि पक्की तटबन्ध निर्माण आवश्यक देखिन्छ। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
नेपालमा डेंगी भाइरसको संक्रमण सेरोटाइप 2 स्वरूप बढी सक्रिय देखिएको छ। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले गरेको अध्ययनमा यसपटक सेरोटाइप 2 स्वरूप बढी देखिएको हो। महाशाखाका कीटजन्य रोग नियन्त्रण शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले सेरोटाइप 2 स्वरूपको डेंगी 41% देखिएको जानकारी दिनुभयो। महाशाखाले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला र धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका 58वटा नमुना परीक्षण गरिएको थियो। परीक्षणमा सेरोटाइप 1, सेरोटाइप 2 र सेरोटाइप 3 देखिएको छ। उहाँले तीमध्ये सेरोटाइप 1 केहीमा र सेरोटाइप 3 पनि केहीमा देखिएको बताउनुभयो। एउटा सेरोटाइप देखिएपछि अर्को सेरोटाइप पुनः मानिसलाई भएपछि अलिक खतरनाक हुने उहाँको भनाइ छ। मन्त्रालयले लामखुट्टेबाट बच्नका लागि सधैँ झोल टाँगेर मात्र सुत्न, खेतबारीमा काम गर्दा लामो बाहुला भएको लुगा लगाउन, घरको झ्यालढोकामा जाली हाल्न अनुरोध गरेको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। वैदेशिक रोजगारीमा जाने युवाका लागि पेसागत सिप अनिवार्य गरिएसँगै दक्ष भएर विदेश जाने युवाको संख्या क्रमशः बढेको छ। वैदेशिक रोजगार विभागका अनुसार आर्थिक वर्ष 2078-79 भन्दा आर्थिक वर्ष 2079-80 वैदेशिक रोजगारीमा दक्ष भएर जानेको संख्या 31%ले बढेको हो। आर्थिक वर्ष 2078-79 वैदेशिक रोजगारीमा जान 5,08,827 जनाले श्रम स्वीकृति लिएकोमा 35% दक्ष रहेको पाइएको छ। आर्थिक वर्ष 2079-80मा 7,71,327 जनाले श्रम स्वीकृति लिएकोमा दक्ष जनशक्तिको संख्या 5,06,746 जना रहेको छ।
आर्थिक वर्ष 2078-79मा 6,30,090 जनाले श्रम स्वीकृति लिएर विदेश गएकोमा 2,91,889 जना दक्ष जनशक्ति थिए। त्यस्तै सो अवधिमा उच्च सिपयुक्त इन्जिनियर, चिकित्सक, व्यवस्थापकमा काम गर्न जानेको संख्या 1410 रहेको छ। सरकारले रोजगारमूलक सिप विकास तालिम सञ्चालन कार्यविधि 2075 लागू गरेर नेपालबाट वैदेशिक रोजगारीमा जाने सबै युवाहरूलाई सिपयुक्त प्रमाणपत्रका आधारमा पठाउने भनेको छ। सिपलाई अनिवार्य गर्न नसके पनि सिप लिएर विदेश जानेको संख्या क्रमशः बढेको छ। दाङमा व्यावसायिक रूपमा गरिएको खुर्सानी खेतीबाट किसानले राम्रो आम्दानी लिने गरेका छन्। तरकारीको भन्दा खुर्सानीको मूल्य र बजार राम्रो भएपछि किसानले खुर्सानी खेती गर्न थालेका हुन्।
व्यावसायिक रूपमा सुरु गरिएको खुर्सानी खेतीबाट भूमिहीन किसानले राम्रो आम्दानी लिन थालेका छन्। राप्ती नदीले कटान गरेर छोडेको बगरमा खुर्सानी खेती गरिएको छ। राप्ती र गढवा गाउँपालिकाभित्र 5 बिघा भन्दा बढी जग्गामा खुर्सानी खेती गरिएको हो। सामूहिक रूपमा गरिएको यो खुर्सानी खेतीबाट समूहको आम्दानी पनि बढ्दै गएको छ। खुर्सानीको बजार र मूल्य दुवै राम्रो भएकाले आम्दानी राम्रो रहेको राप्ती गाउँपालिका वडा नम्बर 6 भगवानपुर निवासी मिनका चौधरीले बताउनुभयो।
पहिला हामीले तरकारी गर्दाखेरि अब उत्पादन हुने, तर एक दुई लट बेचिसकेपछि त्यसमा मूल्य नआउने र उत्पादन पनि घट्दै जाने। यसमा खुर्सानीमा हामी प्रत्येक दिन टिप्दाखेरि तैपनि हामी 50 केजीको दरले बेचिरहेछौँ।
कुनै समय राप्ती नदी हिँड्ने ठाउँ अहिले खेतीयोग्य जग्गामा परिणत भएको छ। नदीले छोडेको जग्गामा भूमिहीन किसानले खेती गर्दै आएका छन्। विगतमा तरकारी खेती गरेका किसान अहिले भने खुर्सानी खेतीमा जोडिएका हुन्। अर्काको घरमा कमैया कमलरी बसेका तर अहिले आफ्नै खेतीपातीमा रमाउन थालेका छन्। तरकारी बिक्री गर्न बजार अभाव भोगेका किसानलाई अहिले खुर्सानी बिक्री गर्न कुनै गाह्रो भएको छैन। फुटकरमा 1 किलोको 130 रुपियाँ र थोकमा 100 रुपियाँमा खुर्सानी बिक्री हुने गरेको छ।
अरू तरकारी भन्दा पनि खुर्सानी फल्दै जाने, टिप्दै जाने, यति राम्रो उत्पादन रहेछ। किनभने के भन्छन् सक्खरखण्ड र बदाम गर्दाखेरि जम्मा लगभग उहाँहरूले 50-60 हजारको आम्दानी हुन्थ्यो भने अहिले चाहिँ लगभग लगभग 70-80 हजार त अहिले बिक्री नै गरिसक्नु भएको छ।
स्वान संस्थाले भूमिहीन किसानको जीवनस्तर उकास्न आय आर्जनको कार्यक्रममा लगानी गरेको छ। अधिकार वकालतसँगै कृषि, पशुपालन र उद्यम विकासमा लगानी गरेको हो। ज्याला मजदुरी गर्ने किसान अहिले कृषि, पशुपालन र उद्यम विकासमा जोडिएका छन्। आय आर्जन वृद्धिसँगै अधिकारको पैरवी गर्न सहज भएको स्वान संस्थाका कार्यक्रम संयोजक हेमन्त चौधरीले बताउनुभयो।
खुर्सानीमा मात्रै पनि हामी चाहिँ आत्मनिर्भर गराउन सक्यौँ भने यसबाट चाहिँ किसानले पनि मूल्य राम्रो पाउने, आम्दानी हुने र सँगसँगै चाहिँ पालिका पनि आफ्नै ठाउँको चाहिँ खुर्सानी उत्पादन भएको चाहिँ उपयोग गर्न पाउने यस्तो किसिमको अवस्था छ। यसले गर्दाखेरि हामी चाहिँ खुर्सानीमा चाहिँ अहिले बढी जोड दिइरहेका छौँ।
दाङ जिल्लामा रहेका भूमिहीन किसानलाई स्थानीय सरकारले प्रदान गर्ने सेवा सुविधामा समेत पैरवी गर्न आवश्यक देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
दाङको बजारमा गोलभेडाको मूल्य आकाशिएको छ। गोलभेडाको मूल्य प्रति किलो 200 रुपियाँसम्म पुगेको छ। केही दिन पहिले 100 रुपियाँमा 5 देखि 8 किलोसम्म किन्न पाइने गोलभेडाको मूल्य 81 बढेको हो। नेपालबाट छिमेकी देश भारतमा गोलभेडा निर्यात हुनाले पनि गोलभेडाको मूल्य बढेको व्यापारीहरूले बताएका छन्। घोराई र तुलसीपुरका बजारमा भारतका व्यापारी आएर गोलभेडा सिधै उतै लैजान थालेपछि दाङमा गोलभेडाको अभाव हुन गई मूल्य ह्वात्तै बढेको तरकारी व्यापारी गुलाम रसुलले जानकारी दिनुभयो। भारतको अभाव टार्न नेपालबाट गोलभेडा जान थालेपछि विगत 2 हप्ता यता गोलभेडाको मूल्य बढ्दै गएको छ। पाल्पाको रम्भा गाउँपालिका वडा नम्बर 3 पिपल डाँडामा वृक्षारोपणलाई अभियानकै रूपमा सञ्चालन गरिएको छ। स्थानीय समाजसेवी केशव भण्डारीले जन्मदिनको अवसरमा सडक छेउमा करिब 2 बिरुवा रोप्न अभियान नै चलाउनु भएको छ। बेलपानी मौलाथर मोटर बाटो अन्तर्गत 6 किलोमिटर सडकको छेउमा विभिन्न प्रजातिका बिरुवा रोपिएको छ। समाजसेवी भण्डारीले सुरु गरिएको अभियानमा सिङ्गो पालिकाले सहकार्य गर्ने गाउँपालिकाका अध्यक्ष विष्णुप्रसाद भण्डारीले बताउनुभयो। पछिल्लो समय रुख बिरुवा कटानी गर्ने तर नयाँ बिरुवा लगाएर संरक्षण नगर्दा मानव जीवनमा समेत विभिन्न समस्याहरू देखिएको हुँदा लगाएका बिरुवा संरक्षण गर्ने र आगामी वर्षहरूमा पनि अभियानलाई निरन्तरता दिने उहाँको भनाइ छ।
पछिल्ला वर्षहरूमा विभिन्न सङ्घ संस्था, कार्यालय तथा स्थानीय तहहरूले विभिन्न दिवसका अवसरमा वृक्षारोपण गर्दै आएका छन्। यसरी प्रत्येक वर्ष रोपिएका बिरुवाहरूको संरक्षण नहुँदा भने उपलब्धि कम देखिएको छ। यसै सन्दर्भमा वृक्षारोपण गरेपछि बिरुवा हुर्काउन के गर्नुपर्ला भनेर पाल्पाका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
हेरचाहमा ध्यान दिनुपर्छ। पहिलो कुरा चाहिँ यसमा आउने झारपात चाहिँ वार्षिक रूपमा गोडमेल गर्नुपर्छ। अनि त्यसपछि पानीको सुविधा चाहिँ बिरुवामा निरन्तर पानी हालिरहनुपर्छ। आकाशको पानी आउन्जेल आकाशको पानीले साथ दिएपछि त्यसपछि चाहिँ बिरुवा सुक्न थाल्यो भने त्यसमा चाहिँ निरन्तर पानी हालिरहनुपर्छ। त्यसपछि नै बल्ल वृक्षारोपण चाहिँ सफल हुन्छ।
बाँझा हाल्ने अनि पानी राख्ने, त्यसलाई संरक्षण गर्ने, त्यसरी हुर्काउने।
बर्खामा बचाउनु पर्यो पहिला, त्यसपछि चाहिँ यसो बारबन्धन लगाइयो, काँडसाँडा लगाइयो भने त्यसलाई चाहिँ राम्रोसित बचाउन सकिन्छ।
पानी राखिदिने, अब यताउता हामी हिन्डुल गर्दा पानी साथमा भए पानी राखिदिने, अनि त्यसबाटै राम्रो हुन्छ। हामीको बाटो, हाम्रो बाटो सधैँभरि राम्रो होस्, हामी जिउँदासम्म नराम्रो हुन नदिउँ हामीले।
बाख्रालाई जोगाउने, त्यही गरेर त बिरुवा हुर्क्याउने।
अब एउटाले मात्र हेरेर सकिँदैन, जसले देख्छ उहाँले त्यो बिरुवालाई राम्रोसँग हेर्नु पर्यो, पानी राखिदिनु पर्यो, टाइम टाइममा छेकबार गर्नु पर्यो।
हामीले हाम्रो तह र तब्काबाट र विशेष गरेर यो गाउँको छेउछाउमा जो स्थानीय बासिन्दाहरू हुनुहुन्छ उहाँहरूले आफ्नो अपनत्व लिएर उहाँहरूले यसको संरक्षण सम्वर्धन गर्नुभयो भने सायद यो केही समय यसको निराकरण हुन्छ जस्तो मलाई लागेको छ।
समाचार क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेशमा एक वर्षमा 1,12,655 सवारी साधन कारबाहीमा परेका छन्। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका अनुसार गत वर्षमा 1,12,655 सवारी साधन कारबाहीमा परेका हुन्। 1,12,655 सवारी साधन कारबाहीमा पर्दा 6,43,70,000 रुपैयाँ राजस्व सङ्कलन भएको प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जानकारी दिएको छ। सबैभन्दा बढी मोटरसाइकल 43,646 वटा कारबाहीमा परेका छन् भने 2,53,37,500 रुपैयाँ राजस्व सङ्कलन भएको छ। एक वर्षको अवधिमा 26,337 जीप कार, 15,095 ट्रक, 13,461 ट्र्याक्टर, 5,337 बस र 8,779 अन्य सवारी साधन कारबाहीमा परेका छन्। आर्थिक वर्ष 2078-79 को तुलनामा गत आर्थिक वर्षमा 15,548 सवारी साधन बढी कारबाहीमा परेको देखिन्छ। यसबाट 1,01,76,000 राजस्व सङ्कलन भएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
ब्राजिलको राजधानी रियो दी जेनेरियोमा प्रहरीले आपराधिक समूह लक्षित कारबाहीलाई तीव्र पारेको छ। रियो दी जेनेरियो सहर आसपासमा प्रहरीले गरेको आक्रमणमा कम्तीमा 9 जना व्यक्तिको ज्यान गएको समाचार संस्था अल जजिराले जनाएको छ। हिंसात्मक घटनाका कारण कम्प्लेक्स दा पेन्हामा आपराधिक समूहलाई लक्षित गरी प्रहरीले कारबाही तीव्र पारेको हो। ब्राजिलमा पछिल्ला दिनमा भइरहेका प्रहरी कारबाहीलाई राजनैतिक समर्थन छ। ब्राजिलका पूर्व राष्ट्रपति जेर बोल्सोनारोले प्रहरीबाट भइरहेको कामको समर्थन गर्नुभएको छ, तर यस्तो आक्रमणमा प्रहरीले व्यापक बल प्रयोग गरेको भन्दै आलोचना भइरहेको छ। अब आर्थिक समाचार। दाङका 10वटै पालिकाले गत आर्थिक वर्ष 2079-80मा नदीजन्य पदार्थ तथा खानेजन्य वस्तु बिक्री गरेर 66 करोड 49 लाख 2 हजार राजस्व उठाउने लक्ष्य राखेकोमा 7 करोड 20 लाख 66 हजार 195 रुपियाँ मात्र उठाउन सकेको छ। जिल्ला समन्वय समिति दाङले आयोजना गरेको आर्थिक वर्ष 2079-80 को वार्षिक समीक्षा गोष्ठीमा जिल्लाका 10वटै पालिकाले प्रस्तुत गरेको प्रगति समीक्षामा नदीजन्य पदार्थको राजस्व उठाउने लक्ष्य र सङ्कलनको अवस्था हेर्दा यो तथ्याङ्क देखिएको हो। कपिलवस्तुका दुईवटै भन्सार कार्यालयले पनि गत आर्थिक वर्षमा लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न सकेका छैनन्। कृष्णनगर भन्सार कार्यालयले गत आर्थिक वर्षको वार्षिक लक्ष्य 7 अर्ब 69 करोड 24 लाख 5 हजार रहेकोमा 4 अर्ब 4 करोड 65 लाख रुपियाँ अर्थात् 52.61% मात्र राजस्व सङ्कलन गरेको छ। त्यसैगरी सुठौली भन्सार कार्यालयले पनि गत आर्थिक वर्षको वार्षिक लक्ष्य 2 अर्ब 7 करोड रुपियाँ रहेकोमा 93 करोड रुपियाँ अर्थात् 45%को हाराहारीमा मात्र राजस्व सङ्कलन भएको छ। भन्सार राजस्वमा कमी हुनुमा राष्ट्र ब्याङ्कले एलसी लगाउनु, साना व्यापारीले सामान ल्याउन नसक्नु, आर्थिक मन्दीका कारण औद्योगिक क्षेत्रमा भारतबाट कच्चा पदार्थ आयात नहुनु, गहुँ र चिनीमा समेत प्रतिबन्ध लाग्नु, विगतका निर्वाचन लगायतका बेला चोरी तस्करी बढ्नु लगायतले लक्ष्यको तुलनामा भन्सार राजस्व असुलीमा कमी आएको भन्सार कार्यालयहरूले जनाएका छन्। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास घोषणा गरेका छन्। आज राजधानीमा पत्रकार सम्मेलनको आयोजना गर्दै उनले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएको घोषणा गरेका हुन्। ज्ञानेन्द्रले सन् 2006मै 4 दिवसीय प्रतियोगिता आइसिसी इन्टर कन्टिनेन्टल कपमा नामिबिया विरुद्ध खेलेर राष्ट्रिय टिममा डेब्यू गरेका थिए। मल्ल सन् 2005मा अन्डर 15 टोलीको सदस्य रहेका थिए। यसै समयमा उनी क्रमशः अन्डर 16 र अन्डर 19 टोलीमा परेका थिए। ज्ञानेन्द्रले सन् 2006मा खेलेका थिए। ज्ञानेन्द्रले 35 एक दिवसीय खेलमा 856 रन बनाएका छन्। त्यस्तै 45 टी20 अन्तर्राष्ट्रियमा 883 रन बनाएका छन्। उनले दुवै फर्म्याटमा शतक बनाएका छन्। अब मौसम समाचार। आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रही लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षा भयो। आज राति पनि देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सरकारमा कैलालीका 5 जना मन्त्री, 4 जिल्लाको सहभागिता शून्य। मन्त्री परिषद बैठकमा महिला सहभागिता पनि शून्य।
महाकाली नदीमा आउने बाढीका कारण दोधारा र भिन्नतका बस्तीहरू जोखिममा, सरकारबाट कुनै पहल नभएको स्थानीयको गुनासो। नेपालमा डेंगी संक्रमणको दर उच्च, यसपटक सेरोटाइप 2 स्वरूपको डेंगी बढी सक्रिय, सावधानी अपनाउन चिकित्सकको सुझाव। ब्राजिलको रियो दी जेनेरियोमा प्रहरीद्वारा आपराधिक समूह लक्षित कारबाही तीव्र, प्रहरीले व्यापक बल प्रयोग गरेको भन्दै आलोचना। र पूर्व कप्तान ज्ञानेन्द्र मल्लद्वारा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा, ज्ञानेन्द्रको 35 एक दिवसीय खेलमा 856 रनको योगदान। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।